नमस्ते सबैजनालाई, मेरो भ्लगमा स्वागत छ। आज चाहिँ म जाँदैछु मन्दिर, किनभने आज मेरो जन्मदिन, अनि त्यही भएर म र मेरो बुढा चाहिँ मन्दिर जाँदैछु। यहाँको काली मन्दिर जाँदैछु। अनि यो मन्दिर चाहिँ एकदम यहाँको धार्मिक स्थल हो। सबै कहाँ कहाँदेखि मान्छेहरू आउनुहुन्छ दर्शन गर्नुलाई। म चाहिँ तपाईँहरूलाई आज त्यही मन्दिर देखाउँदैछु। प्लिज मेरो भ्लग चाहिँ हेरिदिनु होला सबैजना, अनि धेरै धेरै माया गरिदिनु होला। चाहिँ निस्किँदै गरेको यहाँ एकजना मान्छे। मेरो चाहिँ त्यस्तो केही प्लान थिएन मन्दिर जाने। मेरो बुढाले नै भन्नुभयो जाउँ रे आज बर्थडेको दिनमा मन्दिर दर्शन गराउनु लान्छु रे, अनि त्यही भएर म पनि अब गइहालौँ भनेर। हाम्रो चाहिँ स्कुटीको हावा अलिक कम भएछ, अनि यहाँ हावा हाल्नलाई बसेको, हावा हाल्दैछ। हामी चाहिँ अहिले बेहाला बजार क्रस गरिरहेको छौँ। अब यहाँदेखि चाहिँ फेरि त्यो तारातल्ला भन्ने ठाउँ आउँछ, अनि त्यसको बाद मन्दिर। अझै कति टाइम?
15-20, 15 मिनट होला।
अझै चाहिँ मन्दिरभित्रको रास्ता पसिरहेको छु। अब यहाँदेखि चाहिँ अलिकति अगाडि मन्दिर आउँछ। यो चाहिँ मेन रोड छोडेर भित्रपट्टि हामी गइरहेको छु। हामी चाहिँ मन्दिर आइपुग्यो। यहाँ हेर्नुहोस्, मन्दिरको सामानहरू, पूजाको सामानहरू बेच्ने दोकानहरू यस्ता छ सानो सानो। मेन मन्दिर चाहिँ त्यताको अलिकति भित्रपट्टि छ। अब हामी चाहिँ मन्दिर पुगिसक्यौँ। स्कुटी त्यहाँ पार्किङ गराएर अनि माताको लागि साडी चढाउने, त्यही भएर साडी लिनु जाँदैछौँ हामी चाहिँ। त्यहाँ दोकानतिर हेर्दैछु। हाँ,
उतातिर पाउँछ नि।
यो दोकानहरूमा पाउँदैन, त्यहाँ अगाडि पाउँछ अरे। गर्मीको त कलकत्तामा कुरै नगर्नु, यति साह्रो गर्मी छ नि, मान्छे पनि पाक्छ।
বলে তেল দেবেন।
हामी चाहिँ यहाँ दोकानमा पुग्यौँ। त्यहाँ अब साडी खोजिरहनु भएको छ। और लाल नहीं है?
লালই আছে তো, একদম লাল এটা।
এইটা আর লাল।
এটা देखाउनु त, यो हेर्नु त,
এর থেকে লাল কি হবে? এটাই তো লাল। এটা 200, এটা 150।
তো কম করুন না দাদা।
একদম কমই বল, আপনি বৌনি করতে ওই জন্য একদম একদম বলে দিন।
তেল নেই।
যেটা যা দাম তাই নেই।
यो त अलिक सेतो सेतो छ कि, अलिक पुरा रातो भएको छैन।
একদম লাল নেই, মানে পুরোটা লাল, পাড়ও লাল এরকম।
না, ওরকম হয় না এখন।
हाम्रो चाहिँ साडी पनि यहाँबाट देख्दैन कि, अलिकति उ छ।
ऊ त्यहाँ छ मन्दिर चाहिँ।
अहिले त्यहाँभित्र गएर देखाउनु दियो भने त्यही देखाउँछु। अनि हाम्रो चाहिँ साडी पनि लिनुभयो, देखाइदिनु त, एउटा साडी लियो। अनि हाम्रो चाहिँ त्यहाँनिर नेपाली बाजे हुनुहुन्छ, बाहुन बाजे, हामीले चाहिँ उहीसँगै पूजा गराउँछौँ। गर्नुपर्छ फेरि कति लाइन हुन्छ, कस्तो प्याक छ, हर टाइम एनी टाइम यहाँ मन्दिरमा प्याक भइरहेको हुन्छ। यहाँनिर यहाँ गेट छ।
यो पनि देखाऊ, यस्तो गेट नि, यहाँ गेट।
अहिले हामी यहीँबाट पस्छौँ मन्दिरभित्र। हामी चाहिँ यहाँ बाजे बाटो जाँदैछौँ। प्रसादी लिइहाल्नु। यहाँ त मान्छे पनि कति थुप्रिसकेको छ।
हाँ, अब यहीं पे गेट में ऑफ कर देंगे।
यो भित्र चाहिँ अलाउ छैन, तैपनि मैले अलिकति गरेको। हेर्नु कस्तो प्याक छ, भिड छ पुरै। हामी लाइनमा उभिरहेको छु। मन्दिर चाहिँ यही हो। अनि हामी चाहिँ भित्र पूजा गरेर आइसक्यो, बाहिर निस्किसक्यो। भित्र चाहिँ भिडियो गर्नु दिँदैन, त्यही भएर मैले चाहिँ यहाँ बाहिरदेखि देखाइदिएको। मन्दिर चाहिँ यही हो, हेर्नुहोस् भित्रको मेन मा भएको मन्दिर चाहिँ। राधाकृष्णको मन्दिर। मेरो बुढा चाहिँ ढोकिरहनु भएको छ, हेर्नु कति राम्रो छ। यो चाहिँ बजारहरू।
यहाँबाट जाउँ, त्यहाँबाट निस्किनु, फेरि भित्र जाउँ।
कस्तो गरम भयो। यहाँ पनि मन्दिर। यहाँको चाहिँ मन्दिरको चाहिँ यति नै थियो बस। अब यो भित्र त गर्नु दिएन। अनि यो चाहिँ बाहिरको बजार हो, अलिअलि यस्तै सानोतिनो। यहाँ पनि मन्दिरको त यहाँ कमी छैन, टन्नै छ। धेरै जस्तो फेरि कलकत्तामा माताहरूको पूजा हुन्छ। कस्तो डेन्जर तातो छ तल त, पुरा खुट्टामा छालै निस्किनु थालिसक्यो, पुरै आगो पोल। मरे मरे। सकिनँ म। कस्तो डेन्जर तातो, पुरा आगो बालेर आगोमा टेक्यो भने नि यति तातो हुँदैन होला जति यहाँ तातो छ भगवान्। कस्तो डेन्जर। आमा बल्ल अलिकति सास आयो।
के गर्नु भनेको तिमीले?
खुट्टा त कस्तो डेन्जर पोल्यो।
के गर्नु भनेको?
हामी चाहिँ अब त्यहाँ बाजे भाटा जान थालेको। त्यहाँ बाजेले हाम्रो पूजा गरेर अघि अनि त्यहाँ डाला राखिदिनु भएको छ प्रसादहरू। अब त्यहीँ जाँदैछौँ हामी चाहिँ। पोलेर कम डेन्जर तातो छ। बाजे चाहिँ त्यहाँ हुनुहुन्छ हौ, नेपाली हाम्रो बाजे चाहिँ। पूजा गरेर सक्यो, अब हामी घरतिर निस्केको।